कुलमान घिसिङले उज्यालो नेपाल पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा विलय गराएसँगै पूर्वी नेपालको पहिचानवादी राजनीति तरंगित बनेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष अनुप कुमार उपाध्याय र संरक्षक घिसिङले रास्वपा सभापति रवि लामिछानेसँग सम्झौता गरेपछि पार्टी औपचारिक रूपमा विलय भएको हो। उदाउँदै गरेको उज्यालो नेपाल पार्टी यसरी एकाएक समाप्त हुँदा संगठन विस्तारमा जुटेका नेता कार्यकर्ता भने अलमलमा परेका छन्। पूर्वका पहिचान पक्षधर नेताहरूले यो एकीकरणले आफ्नो मूल मुद्दा सम्बोधन नगर्ने भन्दै असन्तुष्टि जनाएका छन्। नेता डाक्टर महेन्द्र लावती, डकेन्द्र थेगिम लगायतले सल्लाह बिना गरिएको विलयप्रति कडा आपत्ति जनाएका छन्। उनीहरूका अनुसार उज्यालो नेपाल पार्टी पहिचान, संघीयता र समावेशी प्रतिनिधित्वका मुद्दामा स्पष्ट देखिन थालेको बेला नेतृत्वले एकतर्फी निर्णय गरेको छ। इलाम 2बाट पहिचानको मुद्दा बोकेर चुनाव लडेका डकेन्द्र थेगिम भन्छन्, राष्ट्रियताको सवालमा रास्वपाको स्पष्ट दृष्टिकोण अझै देखिएको छैन। विगतमा प्रदेश संरचना खारेज गर्ने जस्ता अभिव्यक्ति दिएको पार्टीसँग एकाएक मिसिनु न्यायसंगत नलागेको उनको भनाइ छ। उनका अनुसार पूर्व वा पश्चिम जहाँ भए पनि पहिचान मेट्ने प्रवृत्तिसँग सहकार्य गर्न नसकिने अडान यथावत छ। थेगिम र लावती दुवै पूर्वका विभिन्न जिल्लामा उज्यालो नेपालको संगठन विस्तारमा सक्रिय थिए। कार्यकर्ता भेटघाट, भेला र छलफल गर्दै पार्टी विस्तार गरिरहेका बेला एकीकरणको समाचारले आफूहरू अचम्ममा परेको उनीहरूको भनाइ छ। पार्टीभित्र छलफल, विमर्श र केन्द्रीय समिति बैठक मार्फत निर्णय भएको भए स्वीकार्य हुने, तर सल्लाह नै नगरी विलय हुनु गलत प्रक्रिया भएको उनीहरू बताउँछन्। उनीहरू एकताको विपक्षमा भने छैनन्, तर एकीकरण अघि पहिचान, आदिवासी जनजातिको अधिकार, संघीयता र समानुपातिक प्रतिनिधित्वका विषयमा स्पष्ट नीति आउनुपर्ने उनीहरूको माग छ। यी मुद्दामा प्रष्ट धारणा नआएसम्म रास्वपासँग सहज रूपमा अघि बढ्न नसकिने संकेत उनीहरूले दिएका छन्। डाक्टर महेन्द्र लावतीलाई रास्वपाले आदिवासी जनजाति समूहबाट समानुपातिक सूचीमा राखेको छ। उनी उज्यालो नेपाल पार्टीबाट समानुपातिकमा प्रवेश गरेका व्यक्ति हुन्, तर लावती स्वयंले आफ्नो नाम सूचीमा राखिएको प्रति आपत्ति जनाएका छन्। कुलमान घिसिङ, रवि लामिछाने र बालेन्द्र शाहबीच भएको सातबुँदे सहमतिमा पहिचानको मुद्दा नसमेटिएकाले आफूहरू त्यतातिर जान नसक्ने उनको भनाइ छ। यसैबीच लावतीको पृष्ठभूमिलाई लिएर पनि सामाजिक सञ्जालमा व्यङ्ग्य भइरहेको छ। पाँच थरका विकासवादी राप्रपा नेता पदम सुन्दर लावतीका जेठा छोरा भएकै कारण उनलाई समानुपातिक सूचीमा राखिएको भन्दै आलोचना भइरहेको छ। यसले रास्वपाले परिवारवाद र एलिट राजनीतिबाट आफूलाई अलग राख्न सकेको छैन भन्ने प्रश्न पनि उठाएको छ। कुलमान घिसिङको रास्वपामा प्रवेशले पार्टीको ऊर्जा र चर्चा त बढाएको छ, तर त्यससँगै वैचारिक स्पष्टता र मुद्दागत प्रतिबद्धताको अभाव झनै सतहमा आएको छ। उज्यालो नेपाल पार्टीले बोकेको पहिचान र क्षेत्रीय सरोकारको मुद्दा अब रास्वपामा कति ठाउँ पाउँछ भन्ने प्रश्न अनुत्तरित छ। यो विलयले एउटा पार्टीको अस्तित्व मात्र होइन, पूर्वी नेपालको पहिचानवादी राजनैतिक धारको भविष्य समेत अन्यलमा पारेको छ। शक्ति विस्तारका नाममा मुद्दा बिर्सिने हो भने त्यसले नयाँ राजनीति भन्ने दावीलाई नै कमजोर बनाउँछ। उज्यालो नेपाल निभिएसँगै उठेको यो बहसले रास्वपाले कुन बाटो लिन्छ भन्ने कुरालाई अझ गम्भीर रूपमा नियालिने बनाएको छ।